यर्मियाको पुस्तक अध्याय 6। हे बेन्यामिनका मानिसहरू हो, सुरक्षाको निम्ति भाग, यरूशलेमबाट भाग, तकोमा तुरही बजाओ, बेत हक्केरेममाथि संकेतबाट इसारा देऊ, किनकि उत्तर दिशादेखि नाश, ठुलो सर्वनाश घेरेर आउँदैछ। सुन्दरी र कोमल सियोनकी छोरीलाई म नाश गर्नेछु। गोठालाहरू आफ्ना बगाल साथ त्यसको विरुद्धमा आइलाग्नेछन्। उनीहरू आफ्ना पाल त्यसका चारैतिर लगाउनेछन्। हरेकले आफ्नै भाग चराउनेछन्। त्यसको विरुद्धमा लडाईँको तयारी गर। उठ, हामी मध्य दिनमा त्यसमाथि आक्रमण गरौँ। तर हाय, दिन ढल्कँदै जाँदैछ, बेलुकीको छाया लम्बिँदैछ। यसकारण उठ, हामी राति त्यसमाथि आक्रमण गरौँ र त्यसका किल्लाहरू नाश गरौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, रुखहरू काटेर ढाल र यरूशलेमको विरुद्धमा मचानहरू बनाऊ। यस सहरलाई दण्ड दिनै पर्छ। यो सहर अत्याचारले भरिएको छ। जसरी इनारले आफ्नो पानी खन्याउँछ, त्यसरी नै त्यसले आफ्नो दुष्टता खन्याउँछ। त्यसभित्र उपद्रव र विनाशको आवाज सुनिन्छ। त्यसका रोग र चोटहरू सधैँ मेरो नजरको सामुन्ने छन्। हे यरूशलेम, यो चेतावनी सुनिराख, नत्र त म तँदेखि अलग्गै बस्नेछु। म तेरो देश उजाड पार्नेछु र त्यसमा कोही बास गर्ने छैन। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, दाखको बोटमा छोडिएका फल टिपे झैँ इजरायलका बचेकाहरूलाई एउटै नछोडिकन तिनीहरूले टिपुन्। दाख टिप्नेले झैँ त्यसका हाँगाहरूमा फेरि आफ्नो हात बढा। म कसलाई भनौँ र चेतावनी दिउँ? कसले मेरो कुरा सुन्ला? तिनीहरूका कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूका निम्ति मन नपर्ने भएको छ। तिनीहरू त्यसमा केही रुचि लिँदैनन्। तर परमप्रभुको क्रोधले म भरिपूर्ण भएको छु। म अब त्यो थाम्न सक्दिनँ। सडकहरूमा केटाकेटीहरूमाथि र भेला भएका जवानहरूमाथि पनि त्यो खन्याइदे। पति र पत्नी दुवै र बुढापाकाहरू र उमेरले दबेकाहरू सबै त्यसभित्र समातिनेछन्। देशका बासिन्दाहरूका विरुद्धमा जब म मेरो हात बढाउनेछु, तब तिनीहरूका घर, खेतबारी र पत्नीहरू समेत अर्कालाई दिइनेछ, परमप्रभु भन्नुहुन्छ। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोटलाई साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नै नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दा चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँगै तिनीहरूको पनि पतन हुनेछ। तिनीहरूलाई मैले दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्ना प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ। मैले तिमीहरूमाथि पहरादारहरू नियुक्त गरेँ र भने, तुरहीको आवाज ध्यानसित सुन। तर तिमीहरूले भन्यौ, हामी सुन्ने छैनौँ। यसकारण तिनीहरूलाई के हुनेछ? हे जाति जातिका मानिस हो, सुन। हे गवाही दिने हो, सो हेरिराख। हे पृथ्वी सुन, म यस प्रजामाथि सर्वनाश ल्याउनेछु, जो तिनीहरूकै युक्तिको फल हो, किनभने तिनीहरूले मेरा वचनमाथि ध्यान दिएनन् र मेरो व्यवस्थालाई चाहिँ तिनीहरूले इन्कार गरे। सेवादेखि धूप वा टाढा देशदेखि बोझो म कहाँ ल्याइएका मलाई के वास्ता छ र?
तिमीहरूका होम बलि ग्रहण योग्य हुँदैनन्, तिमीहरूका बलिदानदेखि म खुसी हुँदिन। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म यस प्रजाको अगाडि ठेस लाग्ने बाधाहरू राखिदिनेछु। बुबा र छोराहरू तिनमा ठेस खानेछन् र छिमेकीहरू र मित्रहरू नष्ट हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तरको देशबाट एक सेना आइरहेछ। पृथ्वीको पल्लो छेउदेखि आउनलाई एउटा ठुलो जाति सुर्याइँदैछ। उनीहरू धनु र भाला लिएर सुसज्जित भएका छन्। उनीहरू निष्ठुर र निर्दयी छन्। उनीहरूको हल्ला समुद्रको गर्जन जस्तै हो। हे सियोनकी छोरी, तँलाई आक्रमण गर्न उनीहरू पंक्ति बाँधेर घोडाहरूमा सवार भएर आउँछन्। हामीले उनीहरूका विषयमा प्रतिवेदन सुन्यौं र हाम्रा हात खुट्टा लल्याक लुलुक भए। सङ्कष्टले हामीलाई समातिहाल्यो। प्रसव वेदनामा परेकी स्त्री झैँ हामी भयौँ। खेतमा नजाऊ अथवा बाटोमा नहिँड, किनकि शत्रुको हातमा तरबार छ र चारैतिर त्रास देखिन्छ। हे मेरो प्रजा, भाङ्रा लगाऊ र खरानीमा लडीबडी गर। एक मात्र छोराको लागि विलाप गरे झैँ शोक गर, किनकि विनाश गर्ने एक्कासी हामी माथि आइलाग्नेछ। तैँले तिनीहरूका चाल जाँच्न र हेर्न भनी मैले तँलाई धातु जाँच गर्ने र तिनीहरूलाई चाहिँ नपगालेको कच्चा धातु झैँ बनाएँ। तिनीहरू सबै अपवाद गर्दै यताउता हिँड्ने कठोर बागीहरू हुन्। तिनीहरू काँसा र फलाम भइगएका छन्। तिनीहरू सबै भ्रष्ट चालको काम गर्दछन्। आगोले भस्म हुने पदार्थलाई भस्म पार्न खलाती खुब जोडसित फुकिन्छ, तर सफा गर्ने काम व्यर्थमा भइरहन्छ। दुष्टहरूको छनौट भएको छैन, तिनीहरूलाई खोट लागेका चाँदी भनिन्छ, किनभने परम प्रभुले तिनीहरूलाई इन्कार गर्नुभएको छ।